आमाले चाहिँ हिजो पनि तिनवटा काट्नु भएको थियो, बिहान देखाउनु भएको थियो, एउटा पनि फसेन।
सुकेको डल्लै ल्याइदिएको।
ए सो गाइस, आज चाहिँ केक जस्तो आयो क्या, टक्लक्कै। चाहिँ आपाले साग पुरा रोप्थ्यो अरे झन् सागबारी। म चाहिँ बजार गएर, ए बजार पो भनेछु, यहाँ दोकान गएर चाहिँ। नमस्ते, new day new vlog.
12, 36, 70, 96 डल्लो आउँछ
So guys, vlog चाहिँ म भर्खर खाना खाएर सुरु गर्दैछु, किनभने आज चाहिँ म माथि टेरेस जान आँटेको नि त।
1 लाख।
टेरेसमा चाहिँ हल्का भिडियो सुट गर्न गइरहेको छु होइन। भइहाल्यो, फ्रीमा लटरी दिँदैछ अरे। गाइज, आमाले चाहिँ हिजो पनि तिनवटा काट्नु भएको थियो, बिहान देखाउनु भएको थियो, एउटा पनि फसेन रहेछ। तर फसेन होइन, भैयाले त सामसिङ बिर्सेको थियो क्या भैया।
सामसिङ खोइ, अब तिमीले लटरी काटिँदैन, त्यसलाई अब भुलेको म सामसिङ।
त्यही त, अब म
पहिला लटरी काट्थेँ, अहिले लटरी काट्दैन तिमीले।
छोड्दैन म, बुढा आउँछ अब अर्को महिना, अन्त काट्छ।
पुरा फस्दैछ अहिले प्राइस। अस्ति 1 लाख खेल्यो।
कसकोबाट? तपाईँकोबाट?
यहाँ कोहीले लिएन, मेटलीमा पठाइदिएँ, अनलाइनमा पठाइदिएको टिकट।
खै हामीलाई त फसिने कहिले दिँदैन भैयाले। गाइज हेर्दैन, फसिँदैन क्या।
ऊ आज हेर एउटा। नयाँ सालको नाममा काट एउटा।
अस्ति काट्यो, पैसा छैन, फ्रीमा दिने भए चाहिँ राख्छु। फसेर 50-50 गरौँ न अन्त, होइन आमा के भन्छ? फसेर 50-50। म चाहिँ टेरेस आइसकेँ होइन। आज चाहिँ म चाहिँ फुल हल्का रोप्नु पऱ्यो भनेको। आपा पनि यहीँ हुनुहुँदो रहेछ।
यो सुकेको डल्लै ल्याइदिएको।
ए सो गाइस, आज चाहिँ फुलको हल्का हाम्रो यहाँ काम हुनेवाला छ, गार्डन।
सुकेको ल्याइदिइहालेको।
गाइस, सबै मरेछ, यहाँ हेर्नुहोस् न फुलहरू सक्छ नि त। आज चाहिँ हल्का फुलको पनि काम गरौँ भनेर चाहिँ आएको गाइस म हो। फुल देखेर पुरा माया लाग्यो। यो चाहिँ आपाले अघि निकालिदिनु भएछ घाँसहरू हो। अब मेरो पाली निकाल्ने यसलाई। यहाँ माटो निस्किँदैछ हो। त्यो उयो चाहिँ मैले पिरा लिएर आउनुपर्छ तलबाट, साह्रै उयो लिएर आएछ ठुलो।
ल्याएको हुन्थ्यो त अन्त।
अब को जाने, अघि हेर्नु पाइनँ।
अहिले खाएको अब त्यता बस्छ, हावा आउँछ, धुलो पर्छ नि।
अहिले त कस्तो
यता बस यता,
होइन हुन्छ।
धुलो पर्छ।
यहाँ हेर्नुहोस् न, यो चाहिँ केक जस्तो आयो क्या, टक्लक्कै आयो। काट्नुपर्छ होला आज केक काट्नुपर्छ होला।
ल्याउ न छुरी, छुरी ल्याउ त। यो त उयोले काटिँदैन नि, चेप्साले काटिँदैन, छुरी चाहिन्छ।
गाइस, केक काट्नुपर्छ होला, छुरी प्लास्टिकले हुँदैन त। अम्बा गाइस हेर्नुहोस् न। गाइस, यो चाहिँ बिजन राख्नुभएको अरे आपाले नेक्स्ट इयरको लागि। सो अहिले चाहिँ हाम्रोमा यस्तो सुकेको चाहिँ पुरा भयो नि त, पट नभएर नि अब। ए पट भयो कि उयो नभएको,
पट भयो, अब कतिमा फुलै थिएन नि त,
त्यही भएर कति त मऱ्यो
कतिमा फुल थिएन, कतिमा साग रोपेको थियो। हामीले साग खाइसक्यो, अब त्यो पोट मात्रै छ नि त।
अन्त। गाइस, आपाले भन्नुभएको कि 6-7 बिघा भएको भए चाहिँ आपाले साग पुरा रोप्थ्यो अरे झन् सागबारी
बिक्री गर्नु पनि आउँछ।
बिक्री गर्नु लान्थ्यो अरे आपाले। आज भोलि त। तर गाइस, यहाँ गाउँमा नि जसको घरमा पनि बाटोमा हिँड्दा पनि नि सागै साग छ।
यो सागै देख्छ
जहाँ पनि सागै साग, सागको चाहिँ कमी भएको छैन है सामसिङमा। अरू जग्गा पनि होला नि, I think हामीले नदेखेको होला कि, तर जसको घरमा गयो साग। ओ ला आपा सबै उडायो त उयो।
अस्नाबाट अस्ति
अम्बा गाइस, यस्तो हावा आउँदैछ टेरेसमा चाहिँ, घाम पनि त्यस्तो लागेको छैन, हावा चाहिँ लास्टै धेरै आउँदैछ।
निकालेर हेर त।
ए अँ ए आफू ए गाइस, ओके ओके।
त्यो कालो चाहिँ बिजन हो नि त।
ए बिजन चाहिँ यहाँ धन्न बसेछ, उड्नु चाहिँ उडेछ।
हो त्यो चाहिँ बिजन हो नि त।
यसो ढुटाउनु पर्ने होला नि त। गाइस, यस्तो बिजन अर्को सालको लागि, तर सबै हावाले उडायो। यो चाहिँ बिजन हो नेक्स्ट इयरको लागि। अहिले आप्पाले यसलाई यसमा सानो सानो के निस्किन्छ अरे नि त, दाना सिड, यहाँ हेर्न सक्नुहुन्छ यस्तो कालो कालो। अन्त यसले चाहिँ अब नेक्स्ट इयरको लागि चाहिँ बिजन राख्नुहुन्छ अरे नि त छर्नलाई। गाइस, यस्तो डेन्जर हावा आउँदैछ, यहाँ हेर्नुहोस् न, यस्तो डेन्जर के भएको हावा, हावा चाहिँ लास्टै धेरै आउँदैछ हो। अन्त यहाँ आप्पा र मेरो चाहिँ काम चल्दैछ नि त। मैले चाहिँ सोचेको थिएँ अहिले भरैतिर आउँछु भनेर, फेरि होइन म गरिहाल्छु भनेर चाहिँ म आएको नि त गाइस। मलाई चाहिँ फुल रोप्न एकदम धेरै मनपर्छ हो, तर के गर्नु गमलै छैन गाइस। मलाई फुलभन्दा पनि इन्डोर प्लान्ट चाहिँ मलाई एकदम धेरै मनपर्ने हो।
कतिवटा चाहिँ हेर्दा यस्तो मन पनि पर्छ। त्यही भएर यहाँ चाहिँ यस्तो हुँदैछ। हाम्रो काम चल्दैछ गाइस, काम। हाम्रो घरमा बिजन लिन आओस् अर्को सालको लागि।
अहिले दिइहाल्छु।
अहिले दिइहाल्छु, आपाले अहिले दिइहाल्नुहुन्छ अरे। हाम्रो घरमा आउनुहोस्, लिनुहोस्। यो चाहिँ गाइस अफर हो नि, free offer, free of cost, पैसा पनि लाग्दैन। कतिजनाकोमा चाहिँ फुलिराखेको छ, हाम्रो पनि फुलिरहेको छ कतिवटा कतिवटा चाहिँ मऱ्यो। यस्तो नि बेसी घाममा पनि बस्दैन रहेछ नि, अब मर्दो रहेछ।
यसलाई यो के पत्थरको मल मात्रै बेसी भयो कि फुको बस्छ नि त, पानी कम्ती नै दिनुपर्छ।
गाइस यहाँ चाहिँ यस्तो भइराखेको छ होइन, एकदम धेरै।
फेरि यो चिसो भएर खाँदैन नि त त्यो चिया स्यामले, त्यसले गर्दा छिटो सुक्छ क्या।
अँ नि गाइस यस्तो अहिले चाहिँ हाम्रो एकदम, किनकि मैले चाहिँ गाइस डबल डबल भएको चाहिँ यहाँ रोपौँ भनेको, भोलि पर्सि गमला जस्तो ल्यायो त्यस्तै हाल्नलाई चाहिँ सजिलो हुन्छ भनेर। कुन कुन त डबल डबल लगाइराखेको छ नि त। अनि यहाँ चाहिँ आप्पाले यति बनाइसक्नु भएको छ, यहाँ हेर्नु सक्नुहुन्छ होइन। आप्पा अब माटो बेच्नु जान आँट्नु भएको छ,
माटो होइन मल पर्छ हौ।
मल बेच्नु जान आँट्नु भएको छ, मल गाइस मल यहाँ हेर्नु सक्नुहुन्छ एकदम।
यो मल पनि यो जक्सनमा कति 150 रुपियाँ भाइले दिन्छ अरे।
अन्त 150 रुपियाँ अरे गाइस, हाम्रो चाहिँ आप्पाले लिएर आउनुहुन्छ, नो 150 रुपियाँ।
अस्ति त्यो एउटा भाइले भन्दै थियो।
ए हजुर, 150 रुपियाँ लिन्छ भनेर आप्पा। गाइस वेदर चाहिँ हेर्नु न पछाडि ब्याकग्राउन्ड फेरि। गाइस अचम्म भयो, पानी पो पर्यो त। मैला लाग्दैन आप्पा, मैला। गाइस यो चाहिँ अचम्म, यो मात्रै भिजेको रहेछ, अरूहरू त सबै सुकेको रहेछ। गाइस अचम्मको कुरा, यस्तो वेदर भइरहेको छ, पानी पो पर्न आँट्यो अब चाहिँ। आछु।
आउँछ आउँछ
गाइस यो चाहिँ अचम्म कुरा भयो, आप्पाले भर्खर चाहिँ भन्नुहुँदै थियो पानी आयो भने मल सुक्छ मात्रै भन्नुहुँदै थियो। ओइ
भिज्छ नि त मजाले।
गाइस यहाँ चाहिँ यो चाहिँ अलिक उयो हेभी भएर होला कि तर्किनु चाहिँ तर्केछ पानी, बट सुक्नलाई चाहिँ यति धेरै टाइम लाग्यो। सक्छ नि त। यो हेर्नु न, हाम्रो अझै यो छ नि त फुलहरू।
सो त्यही भएर।
अचानक यहाँ हेर्नुहोस् त पानी पर्नु थाल्यो। अब हामीले चाहिँ छोडिदिएको, यहाँ फुल सार्ने भन्दै थियो। योहरू पनि चेन्ज गर्नुपर्छ होला नि अब, यो
के गर्ने? त्योहरू पनि फ्याँक्नुपर्छ।
त्यहीँ खनाइदिनु नि। लु गाइज अब चाहिँ हाम्रो फुलको लागि अस्ति चाहिँ आपा र मैले भएर पोट सारेको थिएँ। अन्त यहाँ अब चाहिँ यहाँ चाहिँ त्रुमा पनि डल्ले खोर्सानी फल्यो।
अब चाहिँ
गाइस कन्फ्युज बनाइसक्यो नि अब, पानी परेको हो कि चुनो चाहिँ चुहिरहेको छ, यी हातमा तप तप चुहिराखेको छ। जानुपर्ने हो कि रोप्नुपर्ने हो कि के कन्फ्युज भइसक्यो हौ।
रोप्नु चाहिँ उयो धनियाँ
हेर्नुहोस् हाम्रोमा चाहिँ डल्ले, अघि हामीले चाहिँ लन्चमा यही डल्लेबाटै हामीले चाहिँ बनाएर खाएको। यहाँ पनि मजाको भइरहेको छ। कुन चाहिँ फुल पाउनु भयो आपा? कुन चाहिँ अरे
पिटुनिया हो।
आप्पाले रोप्नु भएको रहेछ, थाहै रहेन रहेछ। आप्पाले चाहिँ यहाँ अहिले झन्डै गमला फ्याँक्न आँटेको थियो नि त, हामीले माटो निकाल्न आँटेको थियो। घाम पनि लागिरहेको छ, पानी पनि परिरहेको छ। स्यालको बिहा होला हौ गाइस आज। घाममाथि घाम पनि लागिरहेको छ, पानी पनि परिरहेको छ।
म चाहिँ बजार गएर, ए बजार पो भनेछु, यहाँ दोकान गएर चाहिँ यहाँ अचार बनाउनु लागिराखेको छु है, किनकि लास्ट टाइमको अचार चाहिँ एकदम टेस्टी लाग्यो नि त। अनि बाटोमा आउँदा सब्जी पनि बेचिरहेको छ, सब्जी चाहिँ केही पाइनँ, खास गरी चाहिँ खोर्सानी किन्छु भनेको थिएँ, नपाएर चाहिँ यो आमाहरूको लागि किनिदिएको। अनि यहाँ चाहिँ छ अचारको लागि सोयाबिनको अचार बनाउनु। यहाँ चाहिँ भटमास छ हो गाइस, हेर्न सक्नुहुन्छ। अन्त मेरो अस्तिको अचार चाहिँ सक्यो नि त, यी खाली छ, अब यसलाई चाहिँ धुनुपर्ने हुन्छ हो, धोएर चाहिँ सुकाउँछु। त्यति बेलासम्म चाहिँ ठिक्क हुनेवाला छ यहाँ होइन। आज चाहिँ हाम्रो डिनरमा रहेको छ चाम्रे माम। अन्त यहाँ अचार आप्पाले अचार पिन्नुभएको अचार चाहिँ हाम्रो रेडी भइसकेको छ है गाइस। This achar is so favourite for me. मेरो बुढाले भन्छ तिमीलाई यो खाएर अल्छी लागेन, वाक्कै लागेन अरे। गाइस मलाई चाहिँ वाक्कै लागेको छैन, मेरो बुढालाई चाहिँ वाक्कै लागेको छ कि मैले अचार बनाएको देखेर। तिमीलाई वाक्कै लागेको छैन अरे, मलाई चाहिँ वाक्कै लागेको छैन है।
घिउ लाएन
घिउ आमा कुन त आप्पाले बनाउनु भएको।
भातमा हौ ला।
के त्यो चामल कहाँ घिउ
घिउ लाएन भनेको।
सो गाइस के
लगाउँछ हौ?
दामी हुन्छ चाउमिन।
भन्नु चाहन्छु भन्दाखेरि चाहिँ
लगाएर खाऊ न अन्त, त्यहाँ छ त घिउ लुकाइदिउँ।
यस्तो जाडो छ कि गाइस, पानी परिराखेको छ हाम्रो यहाँ सामसिङमा चाहिँ। दिउँसो पनि अचानक पानी पर्दै उयो गरेर भोलि चाहिँ लास्टै धेरै जाडो हुन्छ होला। Let's see के हुन्छ हो। सो हजुर, यो अचार चाहिँ आज बनाएको गाइस होइन।
यो अचार। चाख्नु मात्रै।
चाख्नु मात्रै, आमाले चाहिँ पिरो खानु हुँदैन। सो आजको भिडियो यस्तै भयो, दुःख सुख, अर्को भिडियोमा भेट्नेछु। Thank you for watching, bye.